सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला मलाई एउटा सानो भाइले म्यासेज गर्नुभएको भएर म यहाँसम्म आइपुगेको छु। उहाँको बुवा हुनुहुन्छ सुभाष खत्री, सानो बाबु चाहिँ सुभाष खत्री हो र उहाँको बुवाको चाहिँ मृगौला, दुवै मृगौला फेल भइसकेपछि आमा र बुवालाई आमाको यहाँ खाने खर्च र घर हेर्नलाई र बुवाको उपचारको लागि भनेर भाइ चाहिँ अहिले 16 वर्ष हुनुभयो, उहाँ ज्यामी काम गर्न जानुहुँदो रहेछ र यसरी यो घर चलिरहेको रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले किडनी ट्रान्सप्लान्ट गर्नको लागि उहाँलाई लगभग केही रकमहरू आवश्यक परेको छ। त्यो कारणले गर्दाखेरि मलाई भाइले म्यासेज गर्नुभएको भएर म यहाँसम्म पुगेको छु। भाइ नमस्ते, तपाईँको शुभ नाम भन्नुहोस् त एकचोटि।
नमस्ते। मेरो सुभाष खत्री।
तपाईँको बा होइन त?
हजुर।
के भएको बालाई?
दुइटै किडनी फेल भएको।
कहिले भयो भन्नुहोस् त?
यो विदेशबाट विदेश जानुभएको थियो। विदेश गएको दुई वर्ष भएको थियो। 2 वर्षपछि यस्तो भएको।
अब अहिले तपाईँले घर चलाइरहनु भएको छैन त?
हजुर।
ज्यामी काम गर्दै हुनुहुन्छ होइन?
हजुर।
एक्लो छोरा हो?
अर्को सानो भाइ छ।
सानो भाइ पनि छ है। जिम्मेवारीले सानै बेला तपाईँलाई गाह्रो बनायो नि त। दाइ नमस्ते, शुभ नाम भनिदिनुहोस् न।
नमस्ते,
तपाईँको शुभ नाम?
नाम
मेरो नाम मनोज खत्री। म अहिले काठमाडौँमा किडनीको दुइटै किडनी फेल भएर इलाज गरिरहेको छु।
हजुर।
अब पहिले पनि दाजुभाइहरूले गाउँमा हल्का गरिदिनु भएको थियो। अब त्यसले पनि यो हस्पिटल जाँदा त्यो हस्पिटल जाने, यताउता गर्दा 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 धेरै गाह्रो भएर अहिले अलिक त्यो हजुरलाई सम्झेको।
कति वर्ष लाग्नुभयो तपाईँ?
अनि हजुर, उमेर अहिले 33 वर्ष भएँ।
उमेर कति भयो तपाईँको? 30 वर्ष भयो?
हजुर,
33।
33।
33 वर्ष।
33 वर्ष भएँ।
हजुर
अनि अब ट्रान्सप्लान्टको लागि अब अलिक गाह्रो भएर डक्टरहरूले पनि अलिक रकम पनि चाहिन्छ, दिए पनि पैसा चाहिन्छ भन्नुहुँदैछ। अनि त्यो अलिक गाह्रो भएर यसो हजुरहरूलाई सहयोग गरिदिनुहुन्छ कि भनेर सम्झेको,
हजुर। मलाई त सम्झिनु भयो दाइ, मेरो पनि हातमा रहँदैन। सबै नेपाली जनताले सहयोग गर्नुभयो भने अझ राम्रो हुन्छ होइन?
सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा गरेर यसो।
के काम गर्नुहुन्थ्यो साउदीमा दाइ हजुर?
साउदीमा म यो रिमाल कम्पनीमा हो। रिमाल कम्पनीको अब त्यो भित्र धेरै ड्यु हुन्छ, क्लिनरहरू पनि हुन्छ, क्लिनर कम्पनी हो। तर त्यसमा अब म पनि भित्र चाहिँ भित्रको भित्र काम हो। अब जस्तो मान्छेहरू लाने, देखाउने, ल्याउने, अब सरसफाइ पनि गर्ने, सबै काम पर्छ।
हजुर। दिदी तपाईँको श्रीमती हुनुहुन्छ हो? दिदी नमस्ते।
हजुर।
हजुर।
नमस्ते।
कहिले थाहा भयो? उतै दाइ विदेश हुँदै थाहा भयो कि यता आएपछि?
उतै विदेशमा हुँदाखेरि एक महिना जस्तो राखिदिनु भयो उहीँ हस्पिटलमा। हस्पिटलमा राखिदिँदाखेरि उहीँ उपचार गरेर पठाइदिनु भयो। अनि अब के अरे उहीँ काममा गर्दा गर्दै अब उहीँ के अरे ढल्न पनि ढल्नु भएको होइन रहेछ। यस्तो बेन्चीमा ठ्याक्क उ गर्दाखेरि अनि हस्पिटलले लिएनछ। अनि हस्पिटलले नलिसकेपछि अनि त्यहाँ पो हुन्छ कि भनेर जानुभएछ। जाँदाखेरि अनि एक्कासी अब मलाई 3-4 दिन फोन पनि गर्नु भएन। अनि फोन नगरेपछि अब आफन्तले आफ्नो भाइ उहीँ हुनुहुन्थ्यो, भाइले हुँदा पनि अनि भनिदिनु भएन।
हजुर।
ती गाउँको दाईहरू लामिचौरीको, हाम्रो लामिचौरीको दाईहरू हुनुहुन्थ्यो। अनि यस्तो यस्तो छ भाइलाई के अरे थाहा भयो घरमा भनेर भन्नुभयो। मलाई थाहा छैन भनेर भने। अब गाउँघरमा अब त्यही त हो नि, अब थाहा हुँदैन। थाहा नभएपछि अब घरको मान्छेले नभनिदिइसकेपछि कसरी एउटै कोखको दाजुभाइले त नभनिदिएपछि अब फाल्टु मान्छेले भनिदिएपछि अनि कति फोन गरेँ, फोन गरिसकेपछि अब ठिकै हुन्छ भनेर भन्यो। अनि ठिकै हुन्छ भनिसकेपछि अनि टाउकाको अपरेसन गर्नुपर्छ, टाउकाको के अरे पिसाबले हानेको छ त्यो उसले त्यो गर्नुपर्छ, तारले बाँधेको बाँधेर पठाइदिन्छौँ भनेर भन्नुभयो। हुन्छ भनेर भने। अनि यहाँ आइसकेपछि अब कति ठाउँमा भेन्टिलेसनमा राखेँ, त्यहाँपछि आइसियुमा राखेँ, दिनको 1.5 लाखसम्म तिरेर राखेँ, 8-9 दिनसम्म राखेँ। अब उतै पनि अब यसो गाउँतिर अलिअलि उठाइदिनु भएको थियो, 3 लाख जति उठाइदिनु भएको थियो। अब यताउति गर्दा गर्दै अहिले चाहिँ अब आफ्नैले नै यता र उति गरेर अब अहिलेसम्म धानी नै राखेको छु भनौँ।
तपाईँको नाम के पर्यो?
मेरो नाम सङ्गीता खत्री।
तपाईँ कति वर्ष लाग्नुभयो अहिले?
वर्ष 28।
28।
28 वर्ष है। बाबु, तपाईँ काम गर्न जान थालेको कति भयो?
म काम गर्न 15-16 दिन।
ज्यामी काम गर्नुहुन्छ?
हजुर।
ज्यामी काम त गाह्रो हुन्छ नि त नि,
गाह्रो भए पनि के गर्नु।
काम गर्नै पऱ्यो होइन?
उसको भाइ झन् सानो 9 वर्षको छ, 14-15 वर्षको ऊ। अब घर धान्नलाई अब गाह्रै पर्छ, अब कसैले हेरिदिँदैन, नहेरेपछि अब मेरो बाबाभन्दा ठुलो केही पनि होइन, म काम गर्छु, म काम गरेर मेरो बाबाहरूलाई म आफू बरु नपढेर भए पनि मेरो बाबाहरूलाई, मेरो बाबा नै हुनुहुन्न भने म कसरी अनि पढेर म पढेर मात्र के गर्नु भनेर मान्दैनन्। नमानेपछि यतै आइरहेछ। अब उतै छोडेर आएको थिएँ मैले गाउँतिरै। अब राति हिउँदो पनि लिएर जानुपर्छ, मैले मात्र सक्दिनँ। नसकेपछि अब घरको मान्छेले वास्ता गरिदिँदैनन्, वास्ता नगरिदिएपछि त अनि बच्चै भए पनि उठाएर त ल्याउनु पर्यो। त्यही भएर चाहिँ अनि
अब अर्को बच्चा कसले हेरिराख्नु भएको छ तपाईँको?
अर्को बच्चा आमाज्यूकोमा छ।
आमाज्यूकोमा।
हजुर।
सानैमा बिहे गर्नुभएछ तपाईँले?
म 13 वर्षमा बिहे गरेर।
13 वर्ष हुँदा बिहे गर्नुभयो।
हजुर।
छोरा यत्रो भइसक्यो होइन। दाइ के भन्न चाहनुहुन्छ? अब मैले त भिडियो राखिदिने हो होइन, तपाईँको खाता नम्बरहरू केही छ देखाइदिन सक्नुहुन्छ?
छ।
दुइटै किडनी यदि फेर्ने भयो या त रकमहरू उठ्यो भने किडनी तपाईँले दिने हो?
हजुर। हजुर, मैले दिने।
कतिको मिलाएछ, ब्लड ग्रुपहरू मिल्छ?
सबै मिलिसकेको छु। उसको बी हो, मेरो ओ हो।
डकुमेन्ट छ नि त, त्यो खर्च नभएर अब सुनिल शर्मा सरहरूले पनि त्यो त्यहाँसम्म पुग्नु पाए उसले गरिदिनु हुन्थ्यो कि अब धेरै मान्छेको गरिदिइरहनु भएको छ नि त।
सबै डकुमेन्टहरू सबै
सुनिल शर्मा भन्ने डक्टर हुनुहुन्छ, उहाँले त धेरै मान्छे गरिदिइरहनु भएको छ। अब मेरो पनि बा गरिदिनुहुन्छ कि भनेर अनि यसो मिडियाहरूलाई यसो सम्पर्क गरेर यसो छिटो हुन्छ भनेर अनि पैसा पनि त्यहाँनिर बुझेको 8-10 लाख लाग्छ भन्नुभयो।
हजुर।
अनि त्यही समस्या भएर यसो
ठिक छ दाइ, म बुझ्छु, तपाईँको समस्या बुझेको छु।
सोधेको अनि
यो सानो भाइले मलाई म्यासेज गरेको हो होइन। अब उमेरले त सानै छ होइन, बोली कच्चा छ होइन। अब उसको अब जिन्दगीले धेरै चोटहरू दिएको छ, म उसलाई केही पनि भन्न चाहन्न। तर उसको त पढ्ने उमेर हो होइन, पढ्ने उमेर हो, किन नपढाए भनेर मैले सोद्धा दाइ म के गरौँ त, अब घर हेर्ने कोही छैन, कसले गर्छ त भनेर उसले भन्यो।
समस्या भएपछि के गर्ने, गाह्रो परेको समस्या
अब एउटा कुरा गर्दाखेरि बाध्यताले पनि उसलाई यस्तो पीडामा पुर्याएको छ। उसको पीडामा म केही पनि भन्न चाहन्न होइन। मलाई तपाईँको खाता नम्बरहरू केही छ भने देखाइदिनुहोस् होइन। सानो भाइले यसरी दुःख गरेर आफ्नो बाबुआमालाई होइन, बुवाले चाहिँ बचाउँछु भनेर हिँडिरहेको छ। भोलिको दिनमा उहाँले किडनी दिनुभयो भने पनि केही न केही समस्याहरू आउन सक्छ होइन। त्यसको लागि पनि धेरै प्रिपेयरहरू गर्नुपर्ने हुन्छ। कति लाग्छ भनेको छ डक्टरले, पैसा कति लाग्छ भन्नुभएको छ?
त्यही रहर भएर नि यस्तो,
डक्टरले अपरेसन गर्न मात्रै 9-10 लाख लाग्छ भनेको छ।
9-10 लाख रुपियाँ। त्यसपछि त अब झन् अर्को खर्चहरू हुन्छ होइन।
अनि दबाई सबै त्यो पिउता सिउता सबै आफ्नै अरे फेरि।
त्यसमा अब फेरि
नत्र त्यो उमेरमा गरेर खाने उमेरमा यस्तो, नत्र कसलाई रहर लाग्छ र के गर्ने।
हजुर विदेशमै तपाईँ किडनी गयो है, विदेश हुँदा हुँदै है।
विदेशमा रिपोर्टहरू सबै छन्।
हुन्छ ल, एकचोटि देखाइदिनुहोस् त दिदी। होइन पुरै देखाइदिनुहोस्, के हुन्न, एकचोटि देखाइदिनुहोस् ल। यो उहाँलाई चाहिँ एकदम समस्या छ। यो क्युआर कोड हो उहाँको। यो लाइट अलिक कम गर्न मिल्छ? हजुर, यो चाहिँ क्युआर कोड हो। अनि यो सिद्धार्थ ब्याङ्क रहेको छ, माथि खाता नम्बर रहेको छ। कसैले सहयोग गर्न चाहनुहुन्छ भने यो खाता नम्बरलाई सहयोग गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। बाबु के भन्न मन छ ल भन्नुहोस्, कहाँबाट पाउनुभयो नम्बर मेरो?
तपाईँको नम्बर मैले काम गरेकै अङ्कलसँग पाएको।
हो तपाईँले बुवालाई गाह्रो छ भन्नुभयो होइन, अब म भिडियो राखिदिन्छु होइन।
होइन, यो उसमा यो टिकटकमा टिकटकमा यसो
मैले खाता नम्बर लिएको छु दाइ, मेरो तर्फबाट पनि म केही रकम हालिदिन्छु होइन।
हजुर, यसबाट पनि भनिदिनु न त, फलो गरिदिनु, यसबाट थाहा हुन्छ नि त भाइलाई टिकटकबाट।
फलो केमा गर्नु पऱ्यो ल भन्नुहोस् त? टिकटकलाई ल, टिकटक देखाइदिनुहोस् त ल, खै ल्याउनुहोस्।
यसमा गर्नु देखाइदिनु।
यो टिकटक तपाईँको हो ल।
हजुर
यो टिकटकलाई सबैले फलो गरेर उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने टिकटक रहेको छ। यो टिकटकमा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ है त। म क्युआरै देखाइदिन्छु उहाँको।
के गर्छ त्यहाँ छैन होला, छ त्यहाँ तपाईँको छ त।
उहाँको क्युआर यो हो, टिकटकको क्युआर। कसैले उहाँलाई कनेक्ट हुन चाहनुहुन्छ भने, सहयोग गर्न चाहनुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ है। दाइ मेरो तर्फबाट म के रकमहरू चाहिँ राखिदिन्छु होइन, 1-2 दिन लाग्छ मलाई पनि। म अलि अहिले व्यस्त व्यस्त भएको कारणले गर्दाखेरि मैले भिडियोहरू बनाएको छैन। यो भाइले मलाई म्यासेज गरेर मात्रै आएको हो, नत्र मैले केही समयको लागि भिडियो बन्द गरेको छु कि होइन।
हजुर,
किन भन्दाखेरि मेरो आफ्नै आर्थिक अवस्था र मेरो आफ्नै छुट्टै समस्या भएको कारणले गर्दाखेरि मैले भिडियो बनाउन सकेको छैन, त्यो कारणले गर्दाखेरि हो। भाइले यदि रिक्वेस्ट नगरेको भए म आउनलाई अलिकति असमर्थ हुन्थेँ र तपाईँको चाँडोभन्दा चाँडो उपचार भएको होस् होइन, सबैले सहयोग गर्नुभएको होस्। सबै दर्शकबिनलाई के भन्न चाहनुहुन्छ दाइ?
सहयोग गरिदिनु सबैजनाले, जति सक्नुहुन्छ त्यति होइन। त्यस मेरो पनि के भन्नु, यतिको उमेरमा इलाज भएर यसो नयाँ जिन्दगी दिनुहोस्, नयाँ जिन्दगी पाऊँ भन्न चाहन्छु।
हजुर भाइ के भन्न चाहनुहुन्छ तपाईँ?
सबैले सहयोग गरिदिनु, मेरो बाबालाई बचाइदिनु।
त्यही नै भन्न चाहनुहुन्छ।
हजुर।
र मैले तपाईँको भिडियो बनाउनु यो मेरो बाध्यता हो होइन, मेरो रहर होइन है। तपाईँ एकदम स्वीकार्य हुनुहुन्छ नि भिडियो बनाउँदाखेरि। बाबु केही छ समस्या?
छैन।
राख्दा हुन्छ नि भिडियो मैले? दिदी राख्दा हुन्छ नि होइन?
हुन्छ।
ल सबै दर्शकवृन्दहरूलाई के भन्नु मन छ दिदी भनिदिनुहोस् त।
सबैले सहयोग गरेर मेरो श्रीमानलाई बचाउन पाइयोस्, घर लगेर यसो बाहिरभित्र गर्नलाई, बाहिरभित्र खोल्दाखेरि रित्तो नहोस्, त्यही भन्न चाहन्छु सबैजनालाई।
के भन्न चाहनुहुन्छ?
सबैजनाले सहयोग गरिदिनुहोस्। अब पहिले पहिले पनि यसो अलिअलि सहयोग गरेको थियो। यहाँसम्म मैले उपचार गरेर दिनको 1 लाख रुपियाँसम्म तिरेर मैले राखेँ। अब भेन्टिलेसन के अरे आइसियुमा लगेर राखेँ। अब भएको रकमहरू पनि मैले सकेँ। सकिसकेपछि अहिले अब ट्रान्सप्लान्ट गर्नलाई अब यहाँ भक्तपुर काठमाडौँ आइरहेको छु। अब ट्रान्सप्लान्टको लागि अब रकम छैन, त्यही रकमको लागि चाहिँ यसो हजुरहरूलाई सम्झेको।
हस्, फोन नम्बर भनिदिनु त एकचोटि, तपाईँको phone number.
Phone number भनिदिनु अरे।
Phone number 9768802245,
976800
0045।
45 है। बाबा एकचोटि भन्नुहोस् त फोन नम्बर, तपाईँलाई कन्ठ छ?
9863484410,
हजुर
9863484410।
हुन्छ, ल धेरै धन्यवाद छ है त। हस्।